सिजलिङ रोहिणीको घरमा जाँदैछौँ हामी चटपटे खानालाई। त्यहाँनिर हाम्रो आन्टीकोमा चटपटे खान आइपुग्यौँ हामी धेरै टाढाबाट।
खैरे खै खैरे कता?
हामीले बोलाउँदा आउँदैन। हाम्रो चटपटे रेडी भयो।
लिनुहोस् त।
मलाई त अजिना नि थपिदिनुहोस् न माथिबाट।
यसले त अझै यो त आँपको पत्ताले खानुभयो। गुड मर्निङ, नमस्कार फ्रम दमक। अहिले चाहिँ बिहानको 8 जति बजेको छ, हामी 8 साढे जति भयो होला। अनि यहाँनिर हल्का काम सक्नु छ, अनि ल्यापटप बोकेर क्याफेतिर जाँदैछु म। क्याफे लाटेमा जान्छु होला। 1 घन्टा जतिको काम सकेर अनि अरू अरू काममा निस्किनु छ। Let's see आजको दिनचर्या कस्तो हुन्छ दमकमा। यहाँनिरको चाउमिन पनि मिठो हुन्छ हुन चाहिँ, एक दुई दिनमा ट्राई गर्छु। अनि यहाँदेखि भित्र अम्बिका माछा फ्राई, त्यो पनि ट्राई गर्छु एक दुई दिनमा। म चाहिँ यहाँ गराज क्याफेमा आएँ, मजाको ठाउँ छ यो। कफी अनि अमलेट खाएर निस्किन्छु होला एकछिन काम गरेर। चिसो दामी हुन्छ यहाँनिर चाहिँ भित्र, त्यही भएर यहाँभित्र आएर बसेको छु अहिले चाहिँ म। अनि मेरो टेबल चाहिँ टेस्ला परेछ। यो हन्डा देख्दै थिएँ, यस्तोमा लेख्नु भएको छ क्या उहाँहरूले। यो कुनो पनि टेबलको आफ्नो छ, एम्बियन्स राम्रो छ। त्यहाँ त झन् अटो जस्तै क्या मजाले बनाउनु भएको छ। म प्रायः आइरहेको हुन्छु आउन चाहिँ यहाँनिर। एकछिन काम गरेर दोडा कफी खाएर ब्याक टु होटल जान लागेको। यहाँ दाइ आइसक्नु भएको छ बाहिर। होटल गएर फ्रेस भएर अनि बहिनीहरूसँग खाजा खान जाने। यहाँनिर केही पाएन खाजा खास चाहिँ। हामी अहिले माइधार घटेर अलिकति अगाडि जाँदैछौँ। यहाँ लोकेसन लाएर जाँदैछौँ सिजलिङ चटपटे ठाउँमा, सिजलिङ रोहिणीको घरमा जाँदैछौँ हामी चटपटे खानालाई त्यहाँनिर। अनि त्यस पछाडि भाइहरू चाहिँ कन्याम जानुहुन्छ घुम्न। मेरो चाहिँ बिर्तामोडमा काम छ, म त्यहीँ ओर्लिन्छु। बाहिर चाहिँ हल्का गर्मी छ, घाम चाहिँ लागेको छैन आज, जे होस् मजाले।
काटेर जानु ठाउँभित्र?
ऊ यहाँनिर तिर्नुपर्छ, 100 रुपियाँ लेखिरहेको त।
के पार्क हो?
यो ठुलो पार्क छ नि त, पहिला पहिला हामी यहाँ पिकनिक खान आउँथ्यौँ। जमुनबारी यहाँ आन्टीहरूकोमा आइपुग्यौँ चटपटे खानालाई।
यहाँ त त्यस्तो गर्मी रहेन त।
दाइ कस्तो खानु? सुक्खा? त 3 ठाउँ सुक्खा, 2 ठाउँ गिलो गरिदिनु न। हाम्रो आन्टीकोमा चटपटे खान आइपुग्यौँ हामी धेरै टाढाबाट। सिर्जिङ बहिनी चाहिँ हुनुहुन्न रहेछ, धरान हुनुहुन्छ अरे। अर्को पालि आएर भेट्छौँ हामी फेरि। ठुलो मम्मीलाई फुलहरू मनपर्छ होइन यहाँको?
स्कुलको मुन्टा
स्कुलको मुन्टा देखिहाल्नु भयो।
खैरे खै खैरे कता?
हामीले बोलाउँदा आउँदैन।
त्यो यहाँको पनि होइन नि त, कसको
हो।
त्यत्तिकै पछ्याउँदै आउँछ।
हजुर।
त्यो त कहिले अरूलाई देखेको बाट होइन।
बोल्न त बोलिन्छ।
हाम्रो चटपटे रेडी भयो।
लिनुहोस् त।
चटपटे त टन्न टन्न आउँदो रहेछ।
गिलो कतिको? अलिअलि गिलो?
म त गिलो गिलो नै खान्छु।
हुन्छ, हल्का गिलो गिलो पारिदिँदा। आजकल त अनि झोल आउन थालेछ नि आन्टी पुरै। आजकल त पुरै झोल चटपटे बनिदिन थालेछ नि त। गिलो गिलो मात्र होइन, गिलो।
झापामै छ अहिले।
त्यो नि मैले कहिले काहीँ, तर यता चाहिँ बनाएको छैन, टिकटकमा चाहिँ मैले अस्ति देख्दै थिएँ।
टिकटक यता यो चारालीदेखि उता अलिकति उता भित्र चाहिँ एउटा
सुप चटपटे रे।
पुरै नि झोलै।
फेमस रहेछ झोलै पुरै उसमा हालेर बटुकामा राखेर चम्चीले पुरै। म त के को सुप खाएको भनेर त।
छक्क पारेर हेरौँ भने भन्यो हामीले क्या।
यो नि आउनु न बहिनी ल, तपाईँ नुन अमिलो थपेर खानुभन्दा नि एकैचोटि गर्नु भनेर नि।
चाक चाक बहिनी।
के नुन लगाइदिनुहोस् न अलिअलि। अलि अमिलो नि, हामी नुन अलिक चखिलो खान्छौँ।
नुन चाहिँ हामी फेरि
खोर्सानी हो।
खोर्सानी भित्र।
यो माथिको बनाइसक्नु भयो?
छैन नि, माथि टिनहरू चाहिँ ठोकिसक्यो, अरू त डल्लै छ टाइल्सहरू चाहिँ झारिरहेको छ।
ए
खोइ आऊ, काम गरिदिने मान्छे नै सरसरै आउनु भएन र।
हो रहेछ।
नेपालमा त यस्तै हुँदो रहेछ।
ढिलो
पर हाम्रो एउटा साथीको घर पनि हिजो गएको थियौँ, फ्यान लगाइदिन्छु भनेर तार चाहिँ निकालेको रहेछ, थोरै दिन भएन अरे फ्यानै लगाइदियो नआएको।
सोली बनाइन ल
हुन्छ हुन्छ,
हुन्छ झन् दामी देखियो
छैन अनि खोइ
मलाई त अजिना पनि थपिदिनुहोस् न माथिबाट।
हो। ए आफै थप्नु न ल, पछि थप्नु।
यसले त। अझै यो त आँपको पत्ताले खानु पर्यो,
आँपको पत्ताले पुऱ्याउनु।
अथेन्टिक हुन्छ नि त। मिठो चटपटे खाइसक्यौँ अनि अहिले अब गाडीको लागि स्न्याक पनि लिएर जान लागेको। पानी पनि जोडिदिनु भयो नि?
पानी
ए हस्, दोडै पानीको जोडिदिनु भयो?
हजुर
ए हुन्छ, चिसो पानी खोजे जस्तै।
त्यही त चिसो पानी हो।
हामी फेरि अझै आउँदै हुनुहुन्छ कि उताबाट?
हजुर, ए हुन्छ
पछि फेरि आउँछौँ एकचोटि, एक हायस आउँछौँ हामी। आज चाहिँ बाटो परेर अर्को पालि चाहिँ हामी चटपटे खान मात्र आउँछौँ।
हुन्छ।
हुन्छ ल, धन्यवाद आन्टी। फुलहरू चाहिँ कति मजाले, ठिकै छ, फुलहरू चाहिँ कति मजाले गर्नुहुन्छ कि हो नि यो तातोले।
तपाईँहरू नि आउनुभयो, तपाईँको भेट भयो। फुलहरू अब सबै मरिसक्यो। तातो आएको त।
हाम्रो पनि उता हाम्रो ठुलो मम्मीहरू कति फुलहरू त देख्नुहुन्छ। निकाल्नुहुन्छ?
ठिक्कै हिँडेको छु मान्छे।
ल मिठो चटपटे खाएर चिप्स कि के भाइ, निम्की र अनि ठोक्रे फिङ्गर्स बोकेर अब निस्केको हामी चाहिँ।
निम्की फिङ्गर्स।
म चाहिँ अलिक अगाडि गएर मोडमा ओर्लिन्छु अनि उहाँहरू कन्याम घुमेर आउनुहुन्छ। इस्कुसको मोमो ट्राई गर्नु। म चाहिँ बिर्ता मोडमा ओर्लेर यो म्याजिक चढेर जाँदैछु। उहाँहरू चाहिँ अर्जुन धारा भएर जानुहुने अरे, त्यही भएर अर्जुन धारा जानेतिरबाट जानुभयो। म अलिकति ओर ओर्ले भनौँ न, म्याजिक राइड। लोकल गाडीमा चढेर पुरै यस्तो भएर यो बसमा पुरै एकछिन चाहिँ उभिनु पर्यो, अनि एकछिन चाहिँ अलिक चुप पारेर बसेर आएको। अहिले चाहिँ म उता होटलतिर गएको नेपाली भित्ता ब्याक टु एक दुई दिनको हाम्रो घर। यहाँनिर इन्गेजमेन्ट चाहिँ सकेछ, डेकोरेसन निकाल्दै हुनुहुँदो रहेछ अहिले। नेपाली होटल आइपुग्यो अहिले चाहिँ म। अनि भाइ बहिनीहरू कन्याम घुमिरहेछन्, अहिले आएपछि अनि कता निस्किन्छ होला। अनि यो ब्लग पनि छोटो मिठो यहीँ इन्ड गर्दैछु। Thank you for watching है त। I hope enjoy गर्नुभयो छोटो ब्लग। Take care.